आशिका दिदीलाई नि कति सम्झाउने, आशिका दिदीको कारणले गर्दा पनि हैन यो रासपाको इमेजै खराब भइसक्यो के। कहिले के गर्छिन्, कहिले के गर्छिन्, कहिले मरेको मान्छेको फोन नम्बर माग्छिन्, कहिले केराको फोटो हालिदिन्छन्, कहिले पत्रकारसँग झगडा गर्छिन्, कहिले के गर्छिन्। अनि संसद भवनमा बोल्न लाग्यो भने खालि उल्टो पाल्टो बोलेर हैरानै गर्छिन् हैन। अनि फेरि कतै पनि बोल्नु छ भने खालि उल्टो पाल्टो हो के, घोकेर पनि जान्निन् कि के हो, खै दिदी डराइ कि हुन् कि के हो, खालि आलोचना खालि आलोचना विरोधीहरूले मसला पाइरहेछन्। त्यही भएर अहिले अभिमुखी कार्यक्रम गर्न लाउनु भएको रहेछ पार्टीबाट, तर पनि उहाँलाई प्रब्लम रहेछ। प्रब्लम भइसकेपछि फेसबुकमा पोस्टाउने होइन, पार्टी कार्यालयमा भन्ने। तपाईँ त एउटा पार्टीको सांसद हो, आफ्नो पार्टीभित्रको कुरा पार्टी कार्यालयमा राख्ने हो। हामी जस्तो सर्वसाधारण जनताले हो कि फेसबुकमा पोस्ट गर्ने आफूलाई चित्त नबुझेको कुराहरू, तपाईँले चाहिँ होइन है। तपाईँ त पार्टीभित्रको कुरा पार्टीमा राख्नुहोस् के, बाहिर छर्लङ्ग हुने गरेर विरोधीलाई हँसाउने बाटो नगर्नुहोस्। खासमा भन्नुपर्दा तपाईँकै कारणले गर्दा अभिमुखी कार्यक्रम राख्नु परेको। अनि तपाईँले भन्नुभएछ होइन, सिंहदरबारमा त्यत्रो हलहरू खाली छ, त्यो युज गर्दा हुँदैन भनेर। त्यो त सरकारी सम्पत्ति हो, पार्टीको सम्पत्ति होइन युज गर्नको लागि। हाम्रो बाहेक अरू पनि पार्टी छन्, अनि हामीले गर्दाखेरि अरूले विरोध गर्दैनन्? हँ, सरकारको सम्पत्ति तेरो पार्टीको लागि युज गर्ने हो भनेर अरूले विरोध गर्दैनन्? तपाईँले भने जस्तो सजिलो छ सरकारी भवनहरूमा आफ्ना कार्यक्रमहरू राख्नको लागि? त्यही भएर ठुलो हलमा राखेका होला। अझ तपाईँ भन्दै हुनुहुन्छ मलाई पार्टीले निकाले पनि मलाई मतलब छैन भनेर होइन। हो, तपाईँलाई मतलब छैन, किनकि हावाहुरीमा तपाईँ आउनुभयो, जनताले भोट दिए परिवर्तनको लागि, तपाईँले गरेका राम्रो कामले गर्दा भोट दिए, किनकि तपाईँले देशको लागि हानि गर्नुहुन्न भनेर तपाईँले बोलेका अभिव्यक्तिहरूलाई पनि ठिकै छ, बोल्न जानिनेन होला नि, सुरु सुरुमा यस्तै हुन्छ, भ्रष्टाचार गर्छु भन्दा पनि होइन, ए सुरु सुरुमा यस्तै हुन्छ, जिब्रो लडबडिन्छ भनेर चाहिँ मान्छेहरूले भोट दिए। अब तपाईँलाई त्यो भोटको पनि कदर छैन, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर सिक्ने हो कि मलाई पार्टीले कारबाही गर्यो भने म निस्किन्छु भनेर अझै दम्ब देखाउने हो? तपाईँले आफू सुध्रिने होला नि यसको लागि त, होइन र दिदी? तपाईँको कति आलोचना भएको छ, तपाईँले हेरिराख्नु भएको छ सोसियल मिडियामा।
महेश बस्नेतलाई त फ्ल्याङ्की हानेर उडाइदिन्छु म भनेर एकजनाले जुन हिजो होइन ओपन च्यालेन्ज गरेको छ नि माइतीघर मण्डलामा, मलाई चाहिँ सही लाग्यो है। हुन त मेरो साथी हो, टिकटकमा पनि हुनुहुन्छ होइन, यो हेरिरहनु भएको छ भिडियो भने आएर कमेन्ट पनि गर्नुहोला। महेश बस्नेतलाई त म एक्लैले फ्ल्याङ्की हानेर उडाइदिन्छु, आऊ सिङ्गल सिङ्गल भिडौँ, एकै हातको कमाल हो मेरो भन्नुभएको थियो नि। हो, तपाईँकै लागि हो यो भिडियो। ठिकै भन्नुभयो क्या, मिडियाको अगाडि सुदन गुरुङ लफङ्गो हो भन्ने महेश बस्नेत नै हो। अनि त्यसपछि बालेन शाहको र सुदन गुरुङको मरेको बाउ हजुर बाउ सबै आयो नि मलाई पक्रिन सक्दैन भनेर त्यसरी हुँदाहुँदै एउटा पितृ भइसकेको मान्छेलाई त्यस्तो बोल्ने शैली कसरी आयो? एमालेको नैतिकता हो भनी, महेश बस्नेतको नैतिकता छ भनी होइन। अनि अर्को कुरो, माइतीघर मण्डलामा त्यही महेश बस्नेतकै लागि आरती उतार्न त बसेको होइन होला शोभा पाठक। अनि अर्को कुरो, आफू चाहिँ कति नाङ्गेको छु भन्ने थाहा छैन, सुदन गुरुङ लफङ्गो हो, ट्यापे हो, लफडा गर्ने मान्छे हो अरे। अनि महेश बस्नेत चाहिँ के हो नि? ऊ चाहिँ एकदम राम्रो हरिश्चन्द्र राजा। ठिक भन्नुभयो है मेरो साथी, साथी हो कि हुनुहुन्छ नि होइन, हजुरले चाहिँ एकदमै राम्रो भन्नुभयो। एक किकमा फ्ल्याङ्क किकमा उडाइदिन्छु म, ओपन च्यालेन्ज भयो। आऊ को हो तिमी? तिमी ल तातो पानी काण्ड निकाल त, के हो सुदन गुरुङको तातो पानी काण्ड निकाल्नु पर्यो, ल भन के हो, त्यसै मिडियामा अफवाह हावा फैलाउने भनेर जुन भन्नुभएको छ नि, ग्रेट है, ग्रेट ग्रेट ब्रदर। अनि अर्को कुरा, महेश बस्नेत किन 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 यति छाडा भएको, किन यति छाडा भएको? अनि अर्को पनि भन्नुभएको छ उहाँले चाहिँ होइन, यो चाहिँ बोलौँ कि नबोलौँ यहाँ, महेश बस्नेत के अरे केपी शर्मा ओली बिग्रेको थुतुनोले, महेश बस्नेत बिग्रिएको मुतुनोले भनेर भन्नुभएको छ नि, त्यो पनि ग्रेट हो है, ग्रेट, ठिकै भन्नुभयो। अनि जे हो त्यही सत्य बोल्नुभयो नि त, अनि सत्य सधैँ माथि हुन्छ के। हुन त अब उसको पनि चरित्र त राम्रो होइन नि, गर्लफ्रेन्डै बनाइन् जे बनाइन्, शोभा पाठकसँग सम्बन्ध त पहिला विगतमा राम्रो थिएन नि त, छताछुल्ल भइरहेछ अहिले। अनि अर्को कुरो, सुदन बस्नेत लफङ्गो हो, फाइट गर्दै हिँड्छ, को हो र, को बालेन शाह, को सुदन गुरुङ भन्दै त्यस्तो ओपन मिडियामा बोल्ने शैली राम्रो नभएर जनताले धुलो चटाइदिइसकेका छन्। अझै पनि ज्ञान छैन क्या, त्यत्तिकै जनताहरूले भोगटे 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 भनेर सम्बोधन गरेका छन्, गरेका छैनन् नि। जनताहरूलाई वाक्क भइसक्यो के, कान पाकिसक्यो नचाहिँदो नचाहिँदो कुरा सुनेर।
ए अब त सुध्रेला, अब त सुध्रेला, अब त सुध्रेला भने कहिले नसुध्रिने रहेछ, थाहा भइसक्यो। तपाईँको नैतिकता राम्रो भए पो अरूको हुनु, तपाईँ नै आफै नाङ्गिसक्नु भएको छ। महेश बस्नेतजी जे भन्छन् युवाले ठिक भन्छन्। ए अचम्म र उल्का।
आशिका तामाङलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्टीकरण सोध्ने तयारी गरेको छ। सेतो पार्टीका अनुसार सामाजिक सञ्जालमा पार्टीको विषयमा विभिन्न टीका टिप्पणी गरेको साथै शनिबारदेखि सुरु भएको पार्टीको सभासदहरूलाई संसदीय अभ्यास तथा नेतृत्व विकास परीक्षण कार्यक्रमको बारेमा पनि सामाजिक सञ्जालमा टिप्पा टिप्पणी गरेको भन्दै सेतो पार्टीका अनुसार आशिका तामाङलाई चाहिँ पार्टीले स्पष्टीकरण सोध्ने तयारी गरेको छ अरे। के अब पार्टीमा भनेपछि बोल्न दे रासपा सांसदलाई बोल्न दे भन्ने दिन आउला जस्तो छ त हौ।
एमसीसी को समर्थक सुदन किराँतीलाई ल्यायो, ऊ आफै चाहिँ ठुलो एमसीसी को विरोध गर्ने मान्छे भनेर भन्नुभएको छ। यसको पनि म जवाब दिन चाहन्छु। हिजो सुदन किराँती माओवादी हुनुहुन्थ्यो, आज उहाँ श्रमदाता हुनुहुन्छ।
हजुर, हजुरले भनेको कुरा सही हो। सुन्नुभयो नि हाम्रो ठुलो मान्छेको कुरा। हिजो माओवादीमा हुँदाखेरि चाहिँ एमसिसीको मतियार हो रे, अब संस्कृत पार्टीमा आएपछि चोखो हुनुभयो अरे उहाँ। हिजो घुस खाए पनि जेसुकै गरे पनि संस्कृत पार्टीमा आउने बित्तिकै चोखो हुन्छन् रे, के मान्छे मारे पनि हत्यारा हुँदैनन् रे, त्यहाँ चाहिँ चोखो हुन्छ रे। अनि यस्तो कुरा गरिरहेछन् अनि त्यहाँ समर्थनहरू चाहिँ ताली बजाइरहेछन्। अझ सुदन किराँतीले अझ चाहिँ के अरे बालेन र रविलाई जुत्ताको कालो मोसो लाएर धपाउने र सिमाना कटाउने रे, कति हँसाउँछन् भनेको के। अस्ति ढाका कुमार किन आएछ भनेको त उसले त अर्को पार्टीमा बस्दाखेरि पो घुस मागेको हो त नि, संस्कृति पार्टीमा आएपछि त चोखो भयो नि त, अनि त्यही भएर पो रहेछ। अब आउने मान्छे भनेको त्यस्तै घुसखोरी त्यस्तै भ्रष्टाचार गरेका मात्रै हो त्यहाँ आउने भने, किनभने त्यो पार्टीमा आएपछि चाहिँ सबै कुरा चोखो हुँदो रहेछ। आमामामा कति हाँस्नु के, अभिव्यक्ति देखेर पनि कति हाँस्नु के।
हिजोको माइतीघर मण्डलाको घटना जो हो एमाले नेता महेश बस्नेतकी श्रीमती गएर चाहिँ शोभा पाठकमाथि आक्रमण गरिन्। अह, ठिक गरेनौ दिदी, तिमीलाई त तिम्रै श्रीमानले यस्तो धेरै अपमान गरेको छ र एउटी महिला हौ तिमी, तिमी घरमा श्रीमती हुँदाहुँदै शोभा पाठकले त्यत्रो आरोप लगाएको त नभएको कुरा होइन नि। त्यसो गर्दाखेरि तिमीले त्यहाँ गएर बहादुरीपन देखाउनु भन्दा चुप्प लागेर बसेकी थियौ भने तिम्रो इज्जत रहन्थ्यो, तिमी इमान्दार महान नारी हुन्थ्यौ। हेर, भर्खरै तिमीले आफ्नी छोरीलाई पनि बिहे गरेर कसैको हातमा सुम्पिएकी छौ र तिम्रो ज्वाइँले पनि त्यो हरकत देखाए भने तिमीले त्यो ठाउँमा गएर कसरी बोल्छौ? र आज शोभा पाठकलाई चाहिँ तिमीले लछार पछार पार्यौ र तिमी नै पुलिसको फन्दामा पर्यौ भने कोही पुरुषले महिलालाई यति अपमान गर्दै गर्दाखेरि पनि उसलाई ठुलो बनाउनको लागि महिलामाथि अन्याय गर्नु भनेको साह्रै ठुलो पाप हो। त्यसकारण हामीले भोलिका दिनमा के हुन्छ भनेर पनि सोचौँ र म सबैजनालाई भन्न चाहन्छु, अब पनि यो एमाले नेता महेश बस्नेतको पछाडि लाग्ने व्यक्तिहरू चाहिँ महिला या पुरुष चाहिँ कस्तो हुनुहुन्छ होला है? उहाँहरूलाई हामी इमान्दार भन्ने लाग्छ कि होइन? यस्ता पतन व्यक्तिका पछाडि लागेर हिँड्दाखेरि उहाँहरूलाई पनि गौरव लाग्छ कि? मलाई मनमा लागेको कुरा के, यति अन्याय र अत्याचार गर्ने व्यक्तिलाई पनि अझै जय जयकार मनाइराख्नु अह हुँदैन। यस्तालाई पतन बनाउनुपर्छ। एउटा देशको नेतृत्व गरेर हिँडेको व्यक्ति आज सडकमा मभन्दा ठुलो कोही छैन भन्ने तरिकाले बोल्दै हिँड्ने, तर कसै महिलाहरूमाथि अपमान, अन्याय, अत्याचार गर्ने।
ल आज म पनि बोले ल। एउटा कुनै पनि क्षेत्रको सांसदले जितेर आइसके पछाडि त्यहाँका जनताले उसलाई आश भरोसा मानेर विश्वास गरेर मत दिएर एकदमै भारी मतले विजय गराएर पठाइसके पछाडि चाहिँ त्यो सांसदले त्यो क्षेत्रको त्यहाँका जनताहरूको गुनासो, त्यहाँ के के कमी कमजोरी छ हैन, त्यहाँ के के बनाउनु पर्ने हो, अब बाटो घाटो बनाउनु पर्ने हो कि कुनै एउटा स्कुलको अपुग छ कि त्यहाँ एउटा स्वास्थ्य चौकीको अपुग छ कि, त्यस्ता कुराहरू हेर्न पर्ने हैन समेटेर। अनि उहाँ जो माननीय हुनुहुन्छ उहाँले त काहीँ पनि त्यस्ता कुराहरू न सदनमा उठाएको देख्छु, न स्ट्याटस लेखेको उसमा उहाँका मतदाताहरूको न केही गुनासो लेखेको देख्छु, केही पनि देख्दिनँ त। बरु सिधै भन्नुहोस्, म फेसबुकै प्रधानमन्त्री हो अनि मैले चाहिँ मेटाले अहिले मोनिटाइज गरिदिएको छ, डलर आउँछ, त्यस कारणले मैले सरकारको विरोध गरे जस्तो गरेर चाहिँ मैले डलर कमाइरहेको छु भनेर सिधै भन्दा हुन्छ है माननीयज्यू है। कस्तो लाज नभएको यार, राम्रो कुरालाई त राम्रो भन्नु नि। अनि उसका समर्थकहरू फेरि हेर्नु न, बोलेका हेर्नु न, लाज मर्दो, लाज लाग्दैन तपाईँहरूलाई? समर्थक पनि त्यस्तै, गुरु पनि त्यस्तै, चेलाहरू पनि त्यस्तै। एउटा राष्ट्रिय पार्टी भइसकेको, एउटा राष्ट्रिय पार्टीको अध्यक्ष भइसकेको मान्छेको बोल्ने शैली यही हो। जनताहरू पनि एक्साइटेड हुन् न तपाईँको स्ट्याटस आउँदाखेरि के आयो भनेर, अलिकता उत्सुकता होस्, अलिकता हुन्छ नि हेर्नको लागि एक्साइटेड होस्। दिनमा 100वटा पोस्ट गरेको छ, नागरिकको लागि भनेको छ, डलर आफूले खाछ, नामै क्युआर राखिदिएका छन् हरेक जनताहरूले। आफ्नो भएको कमी कमजोरी केही पनि नदेखाउने, अरूको कमी कमजोरी केलाएर बस्ने। तपाईँले अरूको कमी कमजोरी खोजिरहँदाखेरि त तपाईँको पनि त कमी कमजोरी खोज्छन् नि। हरेक मान्छेले तपाईँलाई पठाएको चन्दा, पठाएको पैसा चाहिँ तपाईँको सबै कुराहरू देखाउनुहोस्, कहाँ कहाँ लगानी गर्नुभयो, के के गर्नुभयो, कहाँ कहाँ चलाउनु भयो, त्यो पैसा कहाँ कहाँ के के गर्नुभयो, कहाँ युटिलाइज गर्नुभएको छ देखाउनुहोस् भनेर मागिरहेका छन्। दिन सक्नुहुन्छ? अनि जुन क्षेत्रबाट तपाईँलाई, जुन क्षेत्रका मतदाताहरूले तपाईँलाई जिताएर पठाए त्यो ठाउँको मुद्दा केही उठाउनु भएको छ? त्यो ठाउँमा फेरि एकचोटि जानुभएको छ? चुनाव जितेर आए पछाडि जानुभयो तपाईँ? मतदाता जुन ठाउँबाट तपाईँ जित्नुभयो त्यो क्षेत्र जानुभयो, एकचोटि जानुभएको छ? कहीँ पनि देख्थिनँ त म त। तपाईँको यो चाहिँ मेरो क्षेत्रमा चाहिँ यो कमी छ, मेरो क्षेत्रमा चाहिँ यो गर्नुपर्ने छ भनेको त मैले न सदनमा न स्ट्याटसमा कहीँमा पनि देखेको छुइनँ त। तपाईँ एकजना मात्रै बोल्दै हुनुहुन्न, बुझ्नुभयो नि? तपाईँको स्ट्याटसमा तपाईँलाई जति हजार मान्छेले मत दिएका छन् त्यति हजार मान्छे बोलेको, तपाईँलाई विश्वास गरेर पठाएका हुन् जनताले, नागरिकले। यस्तै अराजक शैली देखाउँदै जानुभयो भने तपाईँलाई अर्कोचोटि अहिले राष्ट्रिय पार्टी हुनु भएको छ, अर्कोचोटि तपाईँलाई फेरि जनताले नपत्याउलान्। देख्नुभयो होला नि मान्छेको अहङ्कारले गर्दाखेरि कसरी जनताले घाममा सुताइदिए पुराना दललाई भनेर। के बिना अहङ्कार देखाउनु भएको? तपाईँ त 24 घन्टा मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म के के न गर्छु जस्तो, उसले के के न गर्ने जस्तो, के तपाईँले त आकाश धरती मैले आएर दबाइदिनुहुन्छ कि क्या हो? के गर्नुहुन्छ 24 घन्टामा? के गर्ने क्षमता छ तपाईँको? विद्यार्थीलाई 3 दिन स्कुल लाने अनि त्यस पछाडि 3 दिन ढुङ्गा बोकाउने भन्ने मान्छेले देश विकास गर्छ भनेर सुनिदिन पर्ने? तपाईँको राम्रो त पहिला त राम्रै थियो त, भिजन पनि राम्रै थियो, सबैजनाले मन पराएको पनि हो, तपाईँको त 1-2 नम्बरमै आउँथ्यो नाम पनि राम्रो नेतामा। अहङ्कारले आफूलाई सक्छ है धेरै, कसैले म पाइ नभने आफै तपाईँ हुने होइन, जनताले तपाईँको कामको मूल्याङ्कन जनताले गर्ने हुन्, बुझ्नुभयो? तपाईँले एउटा सामान्य नागरिक, कुनै पनि पद धारण नगरेको नागरिकले बोलेको भन्दा नि बढी अराजक भएको छ तपाईँको शैली, बोल्ने शैली। राम्रो कुरालाई सरकारलाई तपाईँहरूले 5-7 सिट, 3 सिट प्रत्यक्षमा, कति 4 सिट कति उसमा जित्नु भएको छ होइन, के अरे समानुपातिकमा 7 सिट होइन तपाईँहरूको। अनि तपाईँले राजीनामा माग्दाखेरि दिन्छन् बालेन शाहले राजीनामा? तपाईँले बनाउनु भएको प्रधानमन्त्री हो बालेन्द्र शाहलाई? त्योभन्दा अगाडि त तपाईँ एकदमै लागि पर्नु भएको होइन, कसरी पल्टाउन सकिन्छ, कसरी यसलाई पछार्न सकिन्छ, कसरी हराउन सकिन्छ भनेर। अनि तपाईँले जनताले बनाएका, जनताले पत्याएर दिएका मत हुन्, बुझ्नुभयो? तपाईँले माग्दैमा, तपाईँ एकजनाले माग्दैमा तपाईँको ऊ हुन्छ? यो के एमाले कङ्ग्रेस जस्तो मिलेर गठबन्धन गरेर बनाएको प्रधानमन्त्री हो र? मिलिजुली बनेको प्रधानमन्त्री हो र? तपाईँले राजीनामा माग्दैमा दिने? तपाईँ को हो र यो देशको सामान्य नागरिक होइन? त्यही पत्याए, तपाईँको इमान्दारीलाई देखेर तपाईँलाई भोट दिएका होइनन् जनताले? यस्तै अराजक गर्नुभयो भने तपाईँले अर्कोचोटि मत पाउनु होला त? कि सिधै भन र होइन, नराम्रो कुरालाई आलोचना गर्नुपर्छ, खबरदारी गर्नुपर्छ, कुन तरिकाले बोल्ने भन्नेसम्म पनि थाहा छैन। तपाईँ हामी जस्तो सामान्य नागरिकहरूलाई मान्छेहरूले अराजक भन्छन्, बोल्ने शैली भएन भन्छन्। यत्रो 2-3 चोटि पद धारण गरिसकेको मान्छेको बोल्ने शैली त्यही हो त? राष्ट्रपतिलाई यार भनेको छ, साथी जस्तो छैन सोमत बोल्ने, कुन ठाउँमा के बोल्नुपर्ने, कुन ठाउँमा कसरी प्रेजेन्ट हुने भन्ने कुरा थाहा छैन। धेरै मै हुँ भन्नुहुन्छ त, धेरै जान्ने बुझ्ने हुँ भन्नुहुन्छ त। यो अति भएर बोलेको, अति भएपछि खति हुन्छ मान्छेलाई, बुझ्नुभयो होला नि? पुरानो दलको के अरे त्यो भड्का कसरी भरिएर फुट्यो, धेरै अति गर्नु हुँदैन है। अनि घन्टे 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 पार्टीहरूका के अरे समर्थकहरू चाहिँ अराजक भए भनेर भन्नुहुन्छ। तपाईँहरूको त्यो म छोरी मान्छे भएर छोरी मान्छेलाई त्यसरी भन्न नमिल्ला। तपाईँहरूका त्यो दुई चारजना अराजक, एकदमै अराजक, त्यो सामाजिक सञ्जालमा त्यो सुन्नै नसक्ने त्यो हुन्छ नि, चिनी र चियापत्ती बोल्नेलाई चाहिँ मजाले कन्ट्रोल गर्नु होला, सुझाव दिनु होला, यसरी नबोल भनेर भन्नु होला। एउटा परिवारसँग पनि बसेर बोल्न त्यो सुन्न नसक्ने ओडहरू बोल्छन् तपाईँका समर्थकले। गुरु यस्तो भएपछि चेलो कस्तो हुनु? राम्रै मानेर भेटेको थिएँ मैले त, अहिले त कस्तो रिग्रेट फिल भयो, अति नै गर्नुभयो तपाईँले।
पर्खिनुहोस् न यार, रोकिनुहोस् न यार। यो सरकार गठन भएको बल्ल एक महिना त भयो। यो एक महिनामा यो सरकारले के के गरे हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, होइन? यो देशमा हरेकको नाममा राजनीति भयो क्या। सुकुम्बासीको नाममा राजनीति भयो, हुकुमबासीको नाममा राजनीति भयो, एउटाको नाममा मात्रै राजनीति भएन, त्यो जनताको नाममा क्या। यो देशमा जनताको नाममा राजनीति कसैले गरेनन्। यो सरकारले गर्छ भन्ने ठुलो आशा र गर्छ भन्ने चाहिँ मेरो चाहिँ अटल विश्वास छ। कम से कम यो सरकारलाई 100 दिन त दिनुहोस् यार, होइन? 3 महिना त दिनुहोस्, 6 महिना त दिनुहोस्, अनि रिजल्ट हेरेर चाहिँ नि अनि क्रिटिसाइज गर्नु होला क्या, अनि गुण र दोषको आधारमा क्रिटिसाइज गर्नु होला क्या। तपाईँलाई अहिलेको अहिले एक महिनामा चाहिँ तपाईँलाई सिङ्गापुर जस्तो देश चाहिएको छ, सबैलाई रोजगारी चाहिएको छ, सुकुम्बासीलाई होइन भने जस्तो व्यवस्थापन चाहिएको छ, अनि बाढी पहिरो आउँदाखेरि कतै हिलो हुनु भएन होइन, बाटोहरू चिल्लो चाप्लो विदेशका जस्तो चाहिएको छ। यति धेरै एक्सपेक्टेसन छ होइन। पचासौँदेखि देश लुट्नेहरूले अहिलेको स्थितिसम्म ल्याएको हो क्या। यो सरकारलाई साथ दिनु पर्यो नि। यो सरकारलाई, बालेन सरकारलाई तपाईँ हामीले ल्याएको होइन, तपाईँ हामीले 2/3 हाराहारी मत दिएर ल्याएको होइन। सरकार गठन भएको 15 दिनमा राजीनामा मागिरहेछन् यार, कुन आधारमा क्या, के आधारमा राजीनामा माग्यो क्या? होइन, गर्दैछ। नदी किनारमा बस्नुहुन्न, यत्रो बाढी आयो। म बनेपा काभ्रेबाट हो होइन, हाम्रो बनेपामा पुल बजारको समस्या यति व्याप्त छ, यो वर्षौँदेखिको, बीसौँ वर्षदेखिको समस्या हो। त्यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई नि कति गाली गर्ने, जति गाली गरे नि उहाँहरूको मातहतले गर्न सक्ने काम होइन, यो सङ्घीय सरकारले गर्न पर्ने काम हो होइन, सडक विभागले गर्न पर्ने काम हो। त्यहाँ गाली कहिले खाइरहेछन् त्यहाँको वडा अध्यक्ष, त्यहाँको मेयरले के होइन। म आफै पनि गाली गरिरहेको हुन्छु कतिपय ठाउँमा, तर बुझ्न पनि चाहिँ यो काम कसले गर्छ भन्ने कुरा हामी जनतामा पनि थाहा, कति कुरा चाहिँ त्यो मेसै पाएको हुँदैनौँ क्या। कुन काम कसले गर्छ होइन, स्थानीय सरकारले के के गर्छ, सङ्घीय सरकारले के के गर्छ, प्रदेश सरकारले के के गर्छ, यो कार्यक्षेत्र होइन, त्यो यो बारेमा पनि जनताहरूमा चाहिँ अन्यलै छ। बुझाउने कसले, तपाईँ हामीले नै हो, इन्फ्लुएन्सरहरूले हो होइन, अब कि जनप्रतिनिधिहरूले हो होइन। यो कामहरू चाहिँ भइरहेको हुँदैन क्या। जनतामा व्याप्त कन्फ्युजन, एकदम कन्फ्युजन छरिया हुन्छ। अब बनेपा हाम्रो त्यो तपाईँको यो अहिले अरनिको हाइवे 2 वर्ष, जस्तै साँगादेखि तपाईँको धुलिखेल भनौँ, अझ उतै दोलालघाटसम्म भनौँ होइन, यो बाटो 2 वर्षमा कम्प्लिट गर्छु भनेर चाहिँ नेपाल सरकारले नै लिएको हो होइन, विदेशी कन्ट्र्याक्टरलाई नदिकन। 2 वर्ष होइन, आज 4 वर्ष भयो होइन, बाटोको हालत हेर्नुहोस् त यस्तो छ होइन, त्यहाँ हिँड्ने साध्य छैन, यति जाम हुन्छ होइन। यो चाहिँ अहिले बाटो बन्ने क्रममा छ। बर्खायाम त्यहाँ त जहिले फेरि पुल बजार त यो बाटो बने नि नबने पनि यो बाढी आउने ठाउँ हो, त्यहाँ धेरै स्थानीय सरकारहरूले नि राम्रो काम गरिरहेको अवस्था चाहिँ छैन होइन। यो धेरै कुराहरू सुध्रिन बाँकी छ, तर यी सबै कुराहरूलाई चाहिँ गोलमोटोल गरेर चाहिँ यही बाले अहिलेकै सरकारलाई चाहिँ होइन दोष दिने, दोषारोपण गर्ने, कोही भने होइन चुपचाप घन्टी छाप यही हो भनेर चाहिँ प्रश्न गर्ने, यो चाहिँ हाम्रो कुन मानसिकताले दिन्छ क्या। हामीलाई एउटा विदेशी एउटा सर्वे एजेन्सीले पनि दिएको अनुसार चाहिँ हाम्रो आइक्यू लेभल अलिक लो छ भन्ने कुरा भनेको छ। यो कतिको सत्य हो, तर त्यही भने हाम्रोमा चाहिँ त्यो धैर्यता छैन क्या। जेनजी आन्दोलन भयो के को लागि, यो कुरा पनि बुझेको छैन हामीले होइन। हामी गरिब देशमा हुने के आन्दोलन त हो नि, कुर्नुहोस्, 100 दिन कुर्नुहोस्, 6 महिना कुर्नुहोस्। अब गरिब देश, मैले अघि नै जोडेँ, गरिब देशमा हुने भनेको आन्दोलन हो, फेरि आन्दोलन हुन्छ, सरकार परिवर्तनै गर्नु होला होइन, काम भएन भने जोदेखि गरिआएको यही त हो नि। हामीले सिकेकै आन्दोलन गर्न हो, हामीले सिकेकै विरोध गर्न मात्रै हो होइन। पेसेन्स, धैर्यता राख्न पनि पर्यो होइन, काम गर्न दिन पनि पर्यो, गुण दोष। अब तपाईँ आजको कामको मूल्याङ्कन आजै गर्ने परिपाटी पनि अलिकति बन्द गर्नुपर्छ, किनभने समय लाग्छ। तपाईँले आज केही काम गरिरहनु भएको छ भने त्यसको रिजल्ट आउन निश्चित टाइम लाग्छ, टाइम बाउन्ड हुन्छ होइन। केही समय दिनु होला। मैले अघि नै जोडेँ, 100 दिन, 6 महिना, 1 वर्षसम्म दिँदा नि फरक पर्दैन क्या। त्यसपछि तपाईँ हामी मिलेर नै विरोध गरौँला नि होइन, के जान्छ र। तर अहिले नै यो धेरै कुराहरू ल्याउने होइन, मान्छेहरूलाई नचाहिने कुराहरूमा ड्र्याग गर्ने, उचाल्ने कामहरू चाहिँ बन्द गर्नुहोस् होइन। बालेनले गर्दैछ, यो एउटा देश बनाउने हुटहुटी चाहिँ म बालेनमा देख्छु क्या। त्यो मैले पहिला मेयर हुँदाखेरि देखेको हो, त्यही भएर नि म बालेन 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 भनेर बोलिरहेको हो। मलाई कतिले चाहिँ घन्टी भइस् त होइन, तँ हिजो त निष्पक्ष रूपमा बोल्थिस्, आज त घन्टीको मात्रै सपोर्ट गर्छस् भन्नुहुन्छ क्या। मैले घन्टीको सपोर्ट गरेको चाहिँ सधैँभरि विरोधले मात्रै चल्दैन, टाइम दिनुपर्छ। घन्टीको नि विरोध गर्ने दिन आउँछ होइन, गुण दोषको आधारमा गरिन्छ। काभ्रेबाट जोबाट निर्वाचित, काभ्रे 1 र 2बाट घन्टीको दुईजना उम्मेदवार जितेर जानु भएको छ होइन। एकको मधु चौलागाईको चाहिँ मैले काम कारबाही राम्रै देखिरहेको छु। बदन भण्डारीको अझै अहिलेसम्म यो एक महिनामा चाहिँ अलिक चित्तबुद्धो मलाई चाहिँ लागेको छैन। बदन भण्डारी पनि अलिक फ्रन्ट लाइनमा आउनु पर्यो होइन। काभ्रेका मुद्दाहरू खानीको बारेमा उठाउनु भएको मलाई एउटा कुरा चाहिँ चित्त बुझिरहेको छ। धेरै कामहरू छ, विकासका कुराहरू धेरै उठाउनु पनि छ। जनतासँग जोडिनु हुन म बदन भण्डारीजीलाई पनि एकदम धेरै आग्रह गर्छु होइन। तपाईँ र जनताबिचको त्यो कनेक्सन छ नि, त्यो चाहिँ नटुटोस् होइन, सधैँ त्यो कायम राख्नु होला होइन। एक महिनामा म धेरै क्रिटिसाइज गर्नुतिर लागिनँ।
त्यही हो गाइज, जनतासँग तपाईँहरूको रिलेसन चाहिँ त्यो राखिरहनु होला होइन। मैले अघि पनि जोडी, हामीले गर्ने, हामी जस्तो गरिब देशले गर्न जानेकै भनेको आन्दोलन हो, हामी जस्तो गरिब देशले जानेकै गर्ने आन्दोलन हो होइन। हामीले अरू गर्न सक्ने होइन, गरौँला, मिलेर आन्दोलन गरौँला होइन। म चाहिँ जनप्रतिनिधिज्यूहरूलाई होइन, जो चाहिँ निर्वाचित भएर जानुभएको छ, काभ्रेको मैले जोडिहालेँ होइन, सबैजना चाहिँ जनताको डे टु डे लाइफमा परिवर्तन ल्याउने हिसाबमा काम गर्नुहोला। अनि यही कुराहरू, thank you.
Deuba सरकारमा आर्जु राणा पछाडि लगभग दोस्रो तेस्रो र्याङ्कको हालीमुहाली गर्ने मान्छेमा यी मान्छे पनि हुन्। तपाईँहरूले जहिले जहिले देउबाको सरकार बन्थ्यो तहिले तहिले महत्त्वपूर्ण मन्त्रीमा यिनै मान्छेलाई देख्नुहुन्थ्यो। कहिले सरकारको प्रवक्ता सञ्चार मन्त्री, कहिले अर्थमन्त्री, कहिले के जाति मन्त्री, उनले नखाएको हुँदै हुँदैन थियो। हो, त्यही कुरा चाहिँ अहिले केमा परिणत भयो त भन्दाखेरि अकुत सम्पत्ति थुपारेको, जुन भ्रष्टाचार गरेको यो आरोपमा अहिले यिनीमाथि चाहिँ मुद्दा पर्यो। त्यसो त यिनलाई पक्राउ पुर्जी जारी गरेरै पक्राउ गरेरै कारबाही अगाडि बढाउँदा पनि राम्रो हुन्थ्यो होइन। तर अख्तियारले बिचरा हेर्नुहोस् न, जस्तै अपराधीलाई पनि छोडिदिएर, स्वतन्त्र छोडिदिएर बिचरा सानो मुद्दा लगेर हाल्छ अदालतमा अघि, अनि त्यो अदालतले हुन्न भनिदिन्छ, अनि थुना परिगयो भने पनि अस्पताल राख्नु भनेर आदेश दिइहाल्छ। यस्तो सेटिङ मिलाएका छन् नि कानुन र यो बिचौलिया अनि भ्रष्टाचारीहरूको यस्तो मजाले जालो बनेको छ कि अनि अख्तियारले पनि केही गर्न खोज्यो भने पनि त्यो पार लाग्दैन। कि चाहिँ अख्तियार आफै पनि मुछिएको हुन्छ, त्यहीँका मान्छे पनि भ्रष्टाचारमै मुछिएका हुन्छन्, तिनै पार्टीले लगेकाहरू हुन्छन् होइन। अब अहिले यिनलाई चाहिँ यी ज्ञानेन्द्र बहादुर कार्की हुन् है, नाम तपाईँहरू कतिपयलाई थाहा पनि होला। अब पहिला मन्त्री भने पनि अब अहिले भिलेन मन्त्री भन्नुपर्ने अवस्था भयो होइन। अनि अर्को कुरा त के भने नेपाली काङ्ग्रेसका अब देउबा लाइनका सशक्त नेता, अब नेपाली काङ्ग्रेसका कुन मन्त्री चाहिँ कारबाहीमा पर्दैनन्, कुन नेता पर्दैनन् भन्ने मात्रै भन्नुपर्ने अवस्था भयो क्या अहिले। अनि यो पानीमाथिको ओभानो भएर नेपाली काङ्ग्रेसले गफ हान्ने, छाँट्ने, के गर्ने, यी सबैले यस्तो लुटेर देश चाहिँ ध्वंस बनाएका छन् कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा चाहिँ आर्थिक अनियमितता गर्ने मुख्य नायिकै, अर्थमन्त्रीको रूपबाट मुख्य नायिकै यिनी भएको भन्ने तरिकाले चाहिँ एउटा मुद्दा चाहिँ यिनलाई नै डेडिकेट गरेर अहिले हालेको छ। त्यो मुद्दामा ज्ञानेन्द्र बहादुर कार्की सहित अन्य केही 3 जना महत्त्वपूर्ण मान्छेहरू मिलेर चाहिँ 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपैयाँ राज्य दोहन गरेको। कसरी त भन्दाखेरि त्यो जुन चाइनाको कम्पनीलाई ठेक्का दिइएको थियो नि, चाइना CMAC भन्ने कम्पनी, इन्जिनियरिङ कम्पनीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्यो। र त्यसको सम्झौतामा के भनेको थियो भनेदेखि निर्माणको क्रममा, निर्माणको दौरानमा सुरुदेखि अन्त्यसम्म त्यहाँ चाहिँ जति पनि कर, महसुल र अन्य शुल्कहरू उठ्छ त्यो सबै कुरा चाहिँ ठेकदारले नै बुझाउने छ, उसको कस्टबाटै बुझाउने छ भन्ने थियो होइन। तर अर्थमन्त्री भएको बेलामा ज्ञानेन्द्र बहादुर कार्कीले एउटा नेटवर्कबाटै भनौँ न, अरू पनि धेरै छन् यसमा, अरू मन्त्रालयकाहरू पनि छन् फेरि होइन, ज्ञानेन्द्र बहादुरले चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ त्यो 3 अर्ब 62 करोड 5 लाख अघि जति भनियो त्यो छुट दिनको लागि स्वीकृति दिएको। त्यो बापतमा उनले कमसेकम पनि 1 अर्ब त गोजीमा हाले होला नि त होइन। अब 3-4 जना 5-6 जना मिलेर खाएकोमा अब पहिला त 1 लाख घुस खाँदा पनि मान्छे ओहो कत्रो धेरै घुस खायो, देश त डुबाउने भयो भन्थे मान्छेले होइन। पछि आएर करोडमाथि करोड खान थाले। त्यो पछाडि अब अहिले त अरब हान्न थालेका थिए साथीहरूले होइन। ज्ञानेन्द्र बहादुर कार्की यस्तै अरबको भाउका भ्रष्टाचारी हुन् होइन। र अब कारबाही होस् र यो कानुनी प्रक्रिया अगाडि बढोस् त्यति भन्न सकिन्छ हामीले। तपाईँहरूलाई पनि कस्तो लाग्छ ज्ञानेन्द्र बहादुर कार्की कस्तो नेता हुन्, आफ्नो अनुभव पनि यहाँहरूले बताउन पनि सक्नुहुन्छ होइन। उनी राम्रै मान्छे हुन् भनेदेखि उनले न्याय पनि पाउनुपर्छ होइन। कस्ता मान्छे हुन्, के हुन्, अब तपाईँहरूको पनि जानकारी, कुराकानी प्रतिक्रिया आओस् न त है।
बालेन दाईले काम त गरिरहेका छन्, म पनि मान्छु, तर बालेन दाईले यो काम कहिले गर्ने भनेर म एउटा वेटिङमा छु। जुन अहिले यो कोठा खोज्ने अफिसहरू छन्, काम खोज्ने अफिसहरू छन्, जो अहिले जनतालाई ठगिरहेको छ यहाँ काठमाडौँमा काम खोजिदिन्छु, कोठा खोजिदिन्छु भनेर, यो बारे आवाज कहिले उठ्ने, यो कहिले हट्ने भनेर म चाहिँ वेटिङमा छु। र अहिले जनताहरू जति पनि काठमाडौँ आउँछन्, बिचरा केही गर्छु, काम खोज्छु, कोठा खोज्छु, यहाँ बस्छु भनेर बिचरा दिन प्रतिदिन ठगिरहेका छन् ती कोठा खोज्ने अफिसहरूबाट र काम खोज्ने अफिसहरूबाट। र यसमा सरकारको ध्यान कहिले जाने भनेर म वेटिङमा बसिरहेको छु। म मात्रै होइन, यो मेरो मात्रै दुःख, यो मेरो मात्रै आवाज होइन। यो जति पनि अहिले जुन ठाउँमा मान्छेहरू घुम्न जान्छन्, बस्न जान्छन्, केही गर्छु भनेर, आफ्नो परिवारको लागि दुई पैसा कमाउँछु भनेर, आफ्नो लागि केही गर्छु भनेर ती मान्छेहरू पहिला काठमाडौँ या कुनै सहरमा कुनै ठाउँमा पनि कोठा खोज्छन् र काम खोज्छन् र ती मान्छेहरू कोठा खोज्ने अफिसहरू र काम खोज्ने मान्छेहरूबाट ठगिरहेका छन्। यसमा चाहिँ नेपाल सरकारको ध्यान जाओस् र को को अहिलेसम्म ठगिनु भएको छ त्यो मान्छेसम्म चाहिँ यो भिडियो पुगाइदिनु होला र को को ठगिनु भएको छ कमेन्ट गरेर बताइदिनु होला। हस् त, धन्यवाद।
जुन हर्क साम्पाङ 3.5 वर्ष अगाडि चाहिँ धरानमा मेयर हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ 20 करोडभन्दा माथि पैसा उठेको थियो अरे खानेपानीको लागि। त्यो पैसा कहाँ गयो? त्यो पैसा ठिक ठाउँमा सदुपयोग भएको छ कि छैन? अनि सुम्निमा पारुहाङको लागि पनि धेरै पैसाहरू उठाउनु भएको थियो होइन। अनि त्यहाँदेखि अहिले फेरि अब झुलुङ्गे पुलको नाममा चन्दाहरू उठाइराख्नु भएको छ, यो कुरा सबैजनालाई थाहा छ। तर त्यो कुराहरू चाहिँ ठिक ठाउँमा सदुपयोग भइरहेको छ कि छैन? धरानको एक दुईजना मान्छे बाहेक अरू त्यहाँको जनताहरूले किन हेर्दैन क्या? ठिक ठाउँमा सदुपयोग भयो भने त ठिकै हो, तर अहिलेसम्म देखिएको छैन कि ठिक ठाउँमा सदुपयोग भएको छ भनेर चाहिँ। के तपाईँहरू चाहिँ त्यही मासु भात होइन, अब कुराहरू सबै कुराहरू देखिराखेको छ त्यो ठाउँमा मात्रै। अब त्यो त अब खानुपर्छ, तर मासु भातै अब श्रमदान गर्दा कहिले काहीँ हो, तर सधैँ मासु भातै खानुपर्छ भन्ने त छैन नि त त्यहाँनिर चाहिँ। अनि खालि तपाईँ सहकारी ठग विदेशी दलाल भनेर हिँड्नुहुन्छ। तपाईँले एउटा एमसिसी विदेशी दलाल त तपाईँको पार्टीभित्र प्रवेश गराउनु भएको छ होइन। अनि तपाईँ खालि के अब खालि अर्काको आङमा चाहिँ तपाईँ जुम्रा हिँडेको पनि देख्ने, अनि आफ्नो आङमा चाहिँ बैसी पनि हिँडेको चाहिँ नदेख्ने क्या। त्यो कुराहरू त अब प्रष्ट रूपमा भन्नु पर्यो नि त, यहाँ ठाउँमा यति युज भएको छ भनेर सबै कुरा डाटाहरू देखाउनु पर्यो नि त, मान्छेहरूले भनिराखेको छन् क्या। अनि त्यतिखेर चाहिँ 20 करोडभन्दा बढी पैसा उठेको रहेछ खानेपानीको लागि। अनि 20 करोड भनेको त सानोतिनो पैसा त होइन नि त। अनि त्यो मेन त अब पाइपमा गयो होला पैसाहरू, अब पाइपमा कति न पैसा जान्छ क्या। अनि अरू त अब बोक्ने खन्नेहरू त सबै श्रमदान गरेको होइन र। श्रमदान गर्नका लागि फेरि त्यहीँ गएर होइन, त्यही पैसाबाट चाहिँ उठेको रकमबाट नै त्यहीँबाट चाहिँ मासु भात खाजा खानुपर्छ भन्ने छैन के। श्रमदान भनेको के हो? श्रमदान भनेको आफ्नै घरबाट त खाजाहरू त्यो पिउने सबै कुरा आफ्नै घरबाट लगेर जान सकिँदैन। यो कुरामा चाहिँ त्यहाँको जनताहरू किन बोल्दैन क्या, म अचम्म लाग्छ क्या त्यही कुरा।
बालेन शाहले अहिलेसम्म जे गरेका छन् र घन्टी पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म जुन कोसिस गरेको छ, यो साँच्चै हामी बुझ्ने नेपाली हो भने यो एकदम समर्थन योग्य छ। तपाईलाई थाहा छ, मलाई थाहा छ, रासपाका कति सांसदहरू माननीयहरू उहाँहरू राजनीतिज्ञ नै थिएन। उहाँहरू नर्मल तपाई हामी जस्तै व्यक्तिहरू थिए। उहाँहरूलाई चुनावमा उठाइयो, जनताले रासपा अथवा घन्टी पार्टीप्रति विश्वास गर्यो र भोट दियौँ हामीले, र उहाँहरूले जितेर अहिले देशको कानुन देशको चलाउने कुर्सीमा बस्नुभएको छ। त्यसैले उहाँहरू परिपक्व हुनुहुन्न, उहाँहरू अहिले पनि सिक्दै हुनुहुन्छ। यो अवस्थामा पनि र बालेन शाह, प्रधानमन्त्री बालेन शाह आफै पनि त्यत्रो ठुलो राजनीतिज्ञ होइन। उहाँ कुनै राजनीतिक एउटा परिवारबाट आउनुभएको पनि होइन, तर एउटा जीवनको बाटोमा गोरेटोमा उहाँ राजनीतिमा आउनुभयो र अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ र उहाँ पनि सिकारु हुनुहुन्छ, उहाँ पनि अपरिपक्व हुनुहुन्छ। तर जति उहाँहरूले कोसिस गरेर नेपालमा अहिले 1-2 महिनाभित्र जुन काम गर्नुभयो नि, यसलाई चाहिँ सबै नेपालीले हामीले उहाँहरूलाई बधाई दिनुपर्छ जस्तो लाग्छ। यो उहाँहरूको कामप्रति चाहिँ हामीले सम्मान गर्नुपर्छ जस्तो लाग्छ। किनभने एटलिस्ट पनि हरेक कुराहरू उहाँहरूले त सुधार्नको लागि कोसिस त गर्नुभएको छ नि। पहिलाको सरकारले त्यस्तो गरेको थियो। पहिलाको सरकार र मन्त्रीहरूले मन्त्री हुन साथ कहाँबाट कुम्ल्याउन सकिन्छ भन्ने सोच्थे भने यो सरकारले केही गर्छु त भनिरहेछ नि त, केही त गरिराखेका छन् त। आफ्नो बुद्धिमत्ताले भ्याएसम्म उनी अहिलेको सरकारले नेपाललाई परिवर्तनको दिशातिर, सही मार्गतिर त लगाउँदैछ नि त। यो कुरा त तपाईँहरूले स्वीकार्नुहुन्छ होला नि। विपक्षीमै भए पनि, तपाईँ रासपाको विरोधी नै भए पनि यो कुरा त स्वीकार्नु होला नि। म त समर्थक नै होइन, म त विपक्षी पनि होइन, म त एउटा स्वतन्त्र व्यक्तिको विश्लेषण र एनालाइज यस्तो छ। तपाईँको कस्तो छ अवश्य लेख्नुहोला। Thank you so much.